नमस्ते, आज तपाईहरु सामु पुनः श्लोक गायक श्री देवनारायण तिमल्सिनाज्यूलाई तपाईहरुको सामु उपस्थित गराउन पाएको छु र आशा छ तपाईहरुले यो श्लोकलाई पुनः तपाईहरुले मन पराइदिनु हुनेछ र प्रतिक्रियाहरू पनि दिइराख्नुहुनेछ र तपाईहरुले कहाँबाट हेरिरहनु भएको छ सायद कमेन्टहरू पनि लेखिदिनु हुन पनि म अनुरोध गर्दै उहाँ सामु लग्न चाहे। हजुर बा नमस्ते, आज तपाईसँग फेरि भेट हुन पाइयो।
नमस्ते। पाइयो।
अब तपाईको आज फेरि एउटा चाहिँ श्लोक फेरि सुन्ने हामीलाई रहर भयो र अरूले पनि सुन्ने भन्ने कुरा गर्नुभएको छ र आज तपाईँ एउटा ल तपाईलाई मनपर्ने एउटा श्लोक भनेर सुनाउनुहोस् त हामीलाई।
लाखौँ चन्द्र सरी मनोहर पुरी कैलाश दरबारमा नाना रत्न सुवर्णका महलमा स्वामीजीका पासमा जमले हात गरी अघिल्तिर सरी सामने मुन्डा गरी लागिन सोनती पार्वती चरणमा पस्रेर बिन्ती गरी। हे शम्भो करुणा निधान भगवान, हे प्राणनाथ हे प्रभु, लीला राघवको मम गरी दए धेरै सुनाउनु भो। तृप्तै तै पनि हुन्न सुन्न मन यो लाग्दैछ हे शङ्कर। श्री सीतापतिका पवित्र गुणले कहिले अघाइँदछ र। पारिजात र कल्पवृक्ष यी दुवै श्रीरामका पासमा ल्याए भूतलमा कसरी कसले ल्याएछन् के बातमा। प्यारा थिए सुर राजाको महलमा हरदम प्रयोजन थियो, छोडेछन् किन इन्द्रले अब यही शङ्का मलाई रह्यो।
उहाँको यो महाभारत साह्रै नै राम्रो रहेछ। वाउ, कस्तो राम्रो ल।
श्री सीतापति माथि भक्ति धरियो शङ्का गरी थिइन् जब लाग्नुभयो शिवजी बताउन कथा श्रीरामजीको अब। हे प्यारी सुन सावधान मनले श्रीरामजीको कथा, यसो पुण्य पवित्र छलफल हुँदा आनन्द मान्छु म त। दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामका कोही दिन आफ्ना 60,000 शिष्य सँगली सोच्दै गए मन मन। नारायण।
बाले यो महाभारत भन्नुभयो, एकदमै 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 राम्रो लाग्यो मलाई पनि र तपाईँलाई धेरैजनाले सम्झेर चाहिँ सोध्नु पनि भएको छ र आशा छ अब तपाईँको यो पनि धेरैले मन पराउनेछन्। र अब तपाईँले एउटा महाभारत त भन्नुभयो, अब कृष्णको नि एउटा भन्नुहोस् न श्लोक।
महाभारत भने छैन, अघि भनेला रामायण।
रामायणको म झुक्किएछु अझै। कृष्णको एउटा भन्नुहोस् ल श्लोक।
श्री कृष्ण बलराम हुनुहुन्छ जहाँ आयो जरासन्ध अगाडिमा, श्री कृष्णजीको महिमा नजानी भन्दो भयो मानिस मात्र ठानी, बालक त होस् मातुललाई मारी आयुष लड्न यहाँ भइस् तयारी, तँ फर्की भागी बलराम यहाँ आलन्न सुरा भई सामुमा, दिन्थे हाँक पनि बराबर ता राजा जरासन्धले, बाणको वर्षण धेर रामका उपरमा गर्दा भए फौजले, वर्षाकालमा जमुन तरहले वर्षा भए कैसरी, बाणको वर्षण धेर हुँदा रथ दुवै ढाकिदिए त्यही घरी। हरि ल भयो।